नमस्कार भन्दै म आज तपाईँहरूलाई लामाहट्टा इको पार्कमा लिएर आएको छु। र यहाँ चाहिँ आज के छ भनेदेखि यहाँ चाहिँ ताल उत्सव लागेको छ र आज चाहिँ बिहानको अहिले 6 बज्यो र अब एकछिनपछि यो म्याराथन सुरु हुने रहेछ। यो म्याराथनको मोटो चाहिँ के छ भन्दाखेरि drugs free hill and plastic free hills भनेर राखिएको छ र म तपाईँहरूलाई पछाडिको नजारा देखाइरहेको छु। देखाइरहेको छु। यहाँ हाम्रो हिमालयन रनर घुमको पार्टीहरू सब यहाँ बसिरहेछन् र यो स्टार्टिङ फिनिसिङ पोइन्ट एउटै रहेछ। यहाँबाट स्टार्ट भएर यहीँनिर नै फिनिसिङ गर्ने रहेछ भन्ने म तपाईँलाई देखाइरहेको छु। र यो माथि इको पार्क यही हो, लामाहट्टा इको पार्क।
तल पार्किङमा लैजाऊ न।
र यहाँ लामा भाइहरू पनि आएको छ रनिङको लागि होला। र यहाँ चाहिँ धमाधम जसले पनि जर्सी पाएको छैन र उनीहरूलाई यहाँ जर्सी इस्यु हुँदैछ। ल मेरो साथी हुसेन भाइ खान्छु।
चिया खानुभयो?
यो ए ल ल आइसक्यो, पाउँदैछु। मेरो यहाँ मेरो के अरे मिस्टर मजर र यसको छोरा के अरे यसको नाम के भन्छ? यहाँ एउटा पार्टी साह्रै मन पऱ्यो मलाई। यहाँ हर घर लाहुरे, हर घर लाहुरे लामाहट्टाको पार्टी रहेछ। त्यो केटाहरूको ग्रुप मजाको रहेछ, हर घर लाहुरे लेखेको मजाको लाग्यो। र अब भिडभाड बिस्तारै बिस्तारै बढ्दै जाँदैछ, रनरहरू आउँदैछ, जम्मा हुँदै आउँदैछ, तलबाट माथिबाट चारैतिरबाट आउँदैछ। गुड मर्निङ भाइ। र दिउँसो प्रोग्राम हुने भनेको चाहिँ माथि छ, माथि स्टेज बनाएको छ, त्यो माथि स्टेजमा आज दिनभरिको प्रोग्राम।
हेलो हेलो हेलो। चालक दाजुभाइहरूलाई यहाँबाट फेरि पनि अनुरोध गरिन्छ कि जति पनि तपाईँहरूले पार्टिसिपेन्टहरू ल्याउनु भएको छ, उहाँ पार्टिसिपेन्टहरूलाई अगाडि गेट अगाडि तपाईँहरूले यहाँनिर उतारिदिएर तपाईँहरूले गाडीहरू चाहिँ तल पार्किङमा लगिदिनु हुन भन्ने म अनुरोध गर्दछु।
म्यानेजर भाइ बसिरहेछ र यहाँ कति मजाले स्वागतको लागि टक्कै गेट बनाइरहेछ।
चालक दाजुभाइलाई फेरि पनि आग्रह गर्दछु, जति पनि तपाईँहरूले पार्टिसिपेन्टहरू लिएर आउनु भएको छ उहाँहरूलाई गेट अगाडि ड्रप गराइदिनु भएर गराइदिनुहोस् अनि तपाईँहरूको गाडी तल पार्किङमा लगिदिनु भन्ने गर्दछु।
एकदमै मन पऱ्यो मलाई। Today is a good day to change the world. Waste Warriors Middle Lamahatta एकदमै राम्रो लेखेको छ। Today is the good day to change the world. मैले यहाँ लामाहट्टा ग्रुपका केटाहरू एकदम यङ केटाहरूले लामाहट्टा लौरे, घर घर लौरेको केटाहरू रहेछ। र भाइहरूलाई म एउटा सानो सोध्नु पऱ्यो, अन्त आजको यो जुन चाहिँ ताल उत्सव लामाहट्टाको छ नि भाइ, यो म्याराथन रन, यो भाइहरूको कुद्नुको उद्देश्य चाहिँ के छ? किन कुद्नु भइरहेछ? जित्छु भनेर कुदेको? जित्छु भनेर कुदेको है। एउटा भन्छ एउटा चाहिँ glory of sports is not to win but taking part भन्छ कि। र पनि मैले चाहिँ मकसद चाहिँ के छ तिमीहरूको, के उद्देश्य लिएर चाहिँ कुद्दैछौ? भएन है। यसको उद्देश्य चाहिँ के छ भने यो म्याराथनको मेन मोटो चाहिँ के छ भने drugs free and plastic free hill, स्वच्छ स्वच्छ पहाड बनाऊ भनेर। र यो कुरोलाई बढुवा दिनुलाई हामी उत्साहको साथमा कुदिरहेछौँ भन्नु सक्नुपर्छ, बुझ्यो? ओके। लामाहट्टाकै ग्रुप रहेछ, राम्री राम्री बहिनीहरू, मेरो छोरा छोरीहरू रहेछ। र यो छोरीहरूलाई मेरो सानो कुरा सोध्नु मन पर्यो कि यो आज जुन चाहिँ लामाहट्टामा यो म्याराथन रन भइरहेछ, यसको तिमीहरू कुद्नुको मकसद चाहिँ के छ?
जति पनि अन्डर 12को लागि नानीहरू पार्टिसिपेन्टहरू जति पनि आउनुभएको छ, चाँडोभन्दा चाँडो
एउटा त हाम्रो आफ्नै फिजिकल फिटनेस त्यो मेन्टेन गर्नुको लागि, अनि अर्को चाहिँ अब यो लामाहट्टाले नै अब प्रतिनिधित्व गर्नुहुँदैछ हाम्रो यो।
हो त्यो पक्का पक्का
अन्त यो मेन कुरा चाहिँ त्यो ड्रग्स फ्री त्योहरूको बारेमा छ, अनि हामी त्यसलाई प्रमोट गर्नुको लागि चाहिँ कुदिरहेको छ।
कुदेको है, स्वच्छ हिल, स्वच्छ हिल सफा सुन्दर राखौँ भनेर होइन।
हजुर,
Thank you, एकदम राम्रो भन्यो है। बहिनीको नाम?
मेरो खुसिया खवास।
Thank you. ल है, यहाँ मैले दुईजना एकदम आदिवासी जस्तो मान्छेहरू देखेँ, सायद यिनीहरू टाढोबाट आएको होला। ओ नमस्कार, गुड मर्निङ। आप लोग कहाँ से आए?
हम लोग बालूरघाट से।
बालुरघाट। ओ बहुत दूर से आया। तो बालुरघाट से इतना दूर से ये लामाहट्टा का मैराथन में भाग लेने के लिए आया। तो मैं आपसे पूछूंगा, ये आप इतना दूर से आया, ये दूर से आने का ये यहाँ का जो लामाहट्टा का ताल उत्सव में जो मैराथन हो रहा है आज, इसमें भाग लेने के लिए, तो आपका भाग लेने का मेन उद्देश्य क्या है?
मेन उद्देश्य है यहाँ तो लोग के साथ मिलजुल के रनिंग करेंगे।
हाँ यस, रनिंग करेंगे, वो अच्छा रहेगा है ना, गेट टुगेदर होगा, भला कुशली होगा।
एक साथ।
हाँ, और आपका
हमारा भी
वही है। Thank you, thank you. ये संग में पहाड़ का ये जो मनोरम दृश्य है, इसको वॉच करने के लिए भी आया।
हाँ, बहुत अच्छा है। हाँ।
र यो भिडियो खिच्ने क्रममा हाम्रो घुम रनरको हिमालयन रनर घुमको पार्टीहरू पनि यहाँ सबै छ।
तपाईँलाई फेरि पनि यहाँलाई जानकारी गराउँदछु कि जति पनि अन्डर 12को नानीहरू भाग लिने नानीहरू यहाँ पार्कको माथि आइदिनु भनी अनुरोध गर्दछु।
यी थाङ्मु, अङ्गु यहाँ सपोर्टरको लागि, यहाँ छोरी पनि आइरहेको छ यी सपोर्टरको लागि, हाम्रो सपोर्टको लागि कराउनुलाई अहिले बाटोमा।
अन्डर 12का नानीहरू जस जस पनि अन्डर 12का नानीहरू पार्टिसिपेट गर्ने नानीहरू यहाँ पार्कको माथि आइदिन गर्दछु।
अहिले हामी ताल पनि घुम्नु जानुपर्छ है यो सबैजना। ल, र रनरहरू सबैजना जम्मा हुँदै आउँदैछ।
चालक दाजुभाइलाई फेरि पनि जानकारी गराउन चाहन्छु कि तपाईँहरूले जति पनि पार्टिसिपेन्टहरू लिएर आउनुहुँदैछ, पार्टिसिपेन्टहरू हेरिरहेको छ, गाडी लिएर चाँडोभन्दा चाँडो यो गेट अगाडि आइदिनु भनी अनुरोध गर्दछु।
र यो फोटो सेसन लिनेले माथि माथि गएर फोटो सेसन लिँदैछ। यो म्याराथनमा एकदमै सबसे एजेड एज भएको दिदी यहाँ हुनुहुन्छ। उहाँ कति वर्ष पुग्नुभयो?
गाडीहरू रेडी राखिदिनुहोस्।
74।
74, 74 वर्ष पुगेका उहाँ पनि कुद्नु हुँदैछ हामीसँगै।
ठोकाइदिउँ ल।
ल ल, ओके।
हुन्छ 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 हुन्छ।
यो मेरो पछाडि पनि खिच्छ है, यो मेन यो छ
पदार्थ सेवन नगरौँ, जागौँ।
जगाउँ।
Thank you very much.
Nice to meet you. अनि के अरे सानो नाम बहिनी रहेछ, तिमीलाई एउटा सानो क्वेसन गर्छु ल। तिमीलाई म्याराथनको बारेमा थाहा छ?
हजुर,
म्याराथनको बारेमा थाहा छ? यो म्याराथन पहिला कसरी चाहिँ सुरु भएको फर्स्ट?
त्यो त याद भएन नि, त्यो त याद भएन नि।
याद भएन। तिमीलाई थाहा छ म्याराथन कसरी सुरु भयो?
पार्टिसिपेन्टहरूलाई फेरि पनि आग्रह गरिन्छ कि
म्याराथन यो जुन चाहिँ स्पोर्ट्स छ नि, म्याराथन स्पोर्ट्स कसरी चाहिँ सुरु भएको थाहा छ?
तपाईँहरू आएर तपाईँहरू एसेम्बली भइदिनु होला भनी अनुरोध गर्दछु, किनभने आजको 10-15 मिनट बादमा तपाईँहरूको यो वार्मअप स्टार्ट हुनेछ र तपाईँहरूको जति पनि पार्टिसिपेन्टहरू यो गेटको अगाडि भेला भइदिनु होला भनी अनुरोध गर्दछु।
थाहा छ? भन्नु त। र मैले आज जतिलाई पनि सोधेँ, कसैले पनि बताउनु सकेन कि म्याराथन चाहिँ कसरी सुरु भएको एक्चुली। अनिल भाइ, तपाईँलाई थाहा छ?
मलाई पनि त्यति आइडिया भएन।
र म यो यसको बारेमा भन्छु, यो म्याराथन चाहिँ कसरी सुरु भएको भन्दाखेरि
पार्टिसिपेन्टहरूलाई फेरि पनि आग्रह गरिन्छ कि
576 BC अगाडि जब ग्रिक र पर्सियाको युद्ध वार भएको थियो म्याराथन भन्ने जग्गामा, फ्रान्समा।
तपाईँहरू जति हुनुहुन्छ र गेटको अगाडि आएर तपाईँहरूको वार्मअप स्टार्ट हुन्छ र तपाईँहरू आएर एसेम्बल भएर बस्दिनु भनी अनुरोध गर्दछु।
अन्तखेरि त्यसमा चाहिँ ग्रिक आर्मीले जित्दाखेरि चाहिँ त्यहाँको जेनरलले एउटा सैनिक फिलिपिडिया फर्स्ट भन्नेलाई चाहिँ त्यो चाहिँ एथेन्समा गएर यो खबर दिनु, रनिङमा जानु र हामीले जित्यो, वार जित्यो भनेर भन्नु भन्दाखेरि चाहिँ उहाँलाई पठाएको। र उहाँ चाहिँ यो म्याराथन भन्ने जग्गामा चाहिँ वार भएको।
र म्याराथनबाट एथेन्ससम्म चाहिँ ऊ 25 किलोमिटर कुदेर गएको नबिसाई। र उहाँ एथेन्समा पुगेर उहाँले जनतालाई we one भनेर भन्यो र उहाँ त्यति नै बेला एक्सपायर पनि भयो। र त्यो चाहिँ त्यसरी म्याराथन सुरु भएको।
Thank you.
Marathon चाहिँ कुनै मान्छेको नाम होइन, यो चाहिँ जग्गाको नाम हो म्याराथन। र मैले बताउनु चाहेँ हाम्रो एकदम यो सब घुमको एकदम हाम्रो हिमालयन म्याराथनको पार्टी यो सबै एकदम। यही कुरामा म एउटा सोधिहालेँ, यो तपाईँहरू जुन चाहिँ म्याराथनमा भाग लिइरहेछ, यो भाग लिनुको मेन उद्देश्य के छ तपाईँहरूको?
Fitness, fitness, fitness.
Fitness, त्यो बाहेक अरू
अरू चाहिँ अब दुख बिमार नहोस्, सुगरको दबाई खानु नपर्नुहोस् होइन।
तपाईँहरूलाई यो लामाहट्टा म्याराथनको
अब फर्स्ट टाइम हाम्रो त एकदम, हामी त एकदमै खुसी छौँ होइन।
मोटोको बारेमा थाहा छैन। यसको मोटो चाहिँ छ drugs free hill and plastic free hill.
हजुर, नानीहरू, नानीहरू होइन, नानीहरू राम्रो बाटो हिँड्नु।
Okay, तपाईँको शुभ नाम?
मेरो निता लेप्चा, दार्जिलिङबाट हो।
दार्जिलिङबाट है। Thank you, thank you. राम्रो
सिएनकेलाई यसको निमित्त तयारी बस्नु होला आग्रह गर्न चाहन्छु।
एकदम भिड भयो
र जति पनि हाम्रा धावकहरू टाढा नजिकबाट आउनुभएछ, तपाईँहरू सबैको लागि लामाहट्टाको यो अति नै सुन्दर महोत्सव जसलाई हामीले ताल उत्सव भनेको छौँ, यहाँ तपाईँहरूलाई स्वागत छ। अनि यो गेटदेखि पछाडि आइदिनु होला, तपाईँहरू स्टार्टिङ पोइन्टमा आइदिनु सबैजना प्लिज। हाम्रो भलिन्टियर्सहरूले अलिकति हेरिदिनु होला।
र बोलाउँदैछ, एकदम रनरहरू सबलाई बोलाउँदैछ स्टार्टिङ पोइन्टमा आएर भेला भइदिनु भनेर।
जति पनि हाम्रा धावकहरू हुनुहुन्छ, कृपया सबै यहाँ स्टार्टिङ पोइन्टमा आइदिने। अनि अन्डर 12को नानीहरू चाहिँ यहाँ पार्कमा आइदिनु।
र म पनि अब जाँदैछु त्यहीँनिर।
All of you please come in the front of this gate, starting point. ये हमारे स्टार्टिंग पॉइंट रहेगा। तो मैं चाहूंगा जितने भी हमारे धावक आए हुए हैं, इंटायर नॉर्थ बंगाल से आए हुए हैं, आसाम से आए हुए हैं, सिक्किम से आए हुए हैं, आप सभी को मैं स्टार्टिंग पॉइंट में आने के लिए निवेदन करना चाहूंगा। सबैजना स्टार्टिङ पोइन्टमा आइदिनु होला। अब हामी यो रन सुरु गर्न लागिरहेको छौँ।
ल ल,
हाम्रा श्रीमती गङ्गामाया थापालाई एकछिन यहाँ आइदिनु म आग्रह गर्न चाहन्छु। श्रीमती गङ्गामाया थापा,
टोपी लाएर कुद्दैछ है सबैजना यहाँनिर भाग लिनुलाई बसिरहेछ।
एउटा सूचना दिन चाहन्छु, जति पनि हाम्रा धावकहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो लगेज ब्यागहरू तपाईँहरूले यहाँ माउन्टेन भ्यू यहाँ हाम्रो
अब केही क्षणमा सायद रन सुरु हुन्छ होला।
रेस्टुरेन्ट होमस्टे छ, त्यो माथिल्लो तलामा तपाईँहरू राख्न सक्नुहुन्छ। यस 10K को हाम्रा सबैभन्दा उमेरमा बाक्लो हाम्रो बडी, हाम्रो आमा, हाम्रो छेमा, हाम्रो आन्टी फुपू गङ्गामाया थापा 75 वर्षको उमेरमा पनि तपाईँहरूको निमित्त उहाँ आउनुभएको छ।
एकदम तयारी हुँदैछ। अब पाइलट आइसक्यो, पाइलट गाडी आइसक्यो
त्यति मात्र होइन, उहाँसँग उहाँको नातिनी पनि आउनुभएको छ। नानी तपाईँ हेर्नु, गोजु नातिनी सबै कुद्ने आज। अनि लामाहट्टा ताल उत्सवको निमित्त यो एउटा साह्रै खुसीको कुरो बनेको छ।
र पाइलट पनि आइसक्यो।
अनि हाम्रा आमाको सुस्वास्थ्यको हामी कामना गर्छौँ। उहाँले पनि यहाँ गेटको अलिकति स्टार्टिङ पोइन्टमा यहाँको धावकहरू यता आइदिनु स्टार्टिङमा अजय भाइ एन्ड टिम।
र अब केही क्षणमा सुरु हुन्छ होला। लाइनअप गर्नु भन्दैछ।
एउटा सूचना
आज
अब एकदम लाइनमा बसिसक्यो मोटामोटी।
Standing separately.
र
May we have the ladies and gentlemen standing separately, please? It's a humble request.
फेरि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, स्टार्टिङ पोइन्टदेखि पछाडि आइदिनु होला तपाईँहरू।
केही क्षणमा अब रनिङ सुरु हुन्छ। यहाँ बसिरहेछ हाम्रो प्रथम पङ्क्तिमा बसिरहेछ है।
तपाईँलाई एउटा सूचना दिन चाहन्छु, हामीले मेल अनि फिमेल क्याटेगोरीलाई नै यो अलग अलग लडाउने एउटा आयोजक समितिले निर्णय लिएको छ। प्रथम हामी मेल क्याटेगोरीको यो दौडलाई सुरु गर्नेछौँ अनि फिमेल मेल क्याटेगोरी अनि फिमेल क्याटेगोरीको अलग अलगै यो दौड हामीले राखेको छौँ। त्यसर्थ प्रथम हामी मेल क्याटेगोरीको यो दौडलाई सुरु गर्नेछौँ। आफ्टर 5 मिनट्स फिमेल क्याटेगोरीको यो दौड सुरु गर्नेछौँ।
गाउँले हाइकको लागि जति पनि आउनुभयो अमर लामा, प्रमुख सल्लाहकार गोर्खाल्यान्ड क्षेत्र प्रशासन, एक वरिष्ठ प्रवक्ता, यहाँको पनि आगमन भएको छ।
मेल र फिमेल अलग अलग गरेर रेस हुन्छ। पहिला फिमेल।
हामी अमर लामा सरलाई पनि आयोजक समितिको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ।
Thank you, thank you.
फेरि पनि सूचना दिन चाहन्छु, फिमेल क्याटेगोरी हाम्रा दिदीबहिनीहरू अलिकति पछाडि जाइदिनुहोस् न। तपाईँहरूलाई हामी मेल क्याटेगोरी पछि छोड्नेछौँ। आफ्टर 3 to 5 minutes तपाईँहरूको सुरु हुनेछ। फर्स्ट मेलहरू मात्र अघि आइदिनुहोस् न, केटाहरू अघि आइदिनुहोस्। हाम्रो दिदीबहिनीहरू अलिकति पछाडि बसिदिनुहोस्, किनभने तपाईँहरूको फिमेल क्याटेगोरीको यो अलग्गै दौड हामीले राखेको छौँ। वार्मअप सेसनको निम्ति तयारी भइदिनु होला तपाईँहरू। अब हामी आजको यो दौड सुरु गरिरहेका छौँ। हाम्रा बडी कहाँ हुनुहुन्छ होला? हाम्रा 75 इयर्सका बडी गङ्गामाया बडी अलिकति हात हल्लाइदिनु होला। अलिकति हामी म्युजिक लाउनेछौँ, तपाईँहरू अलिकति आफू आफूलाई फिट राखिदिनु होला, अलिकति एक्सर्साइज पनि गर्न सक्नुहुन्छ र यो म्युजिक हामी सुरु गरिरहेछौँ।
तपाईँ यहाँ आयोजक कमिटीको छ, सब व्हाइटमा हो।
Hey, runners! We are doing a very commendable job today. So we deserve a round of applause for ourselves. We are running for ourselves. We are running for our Darjeeling. We are running for Lamahatta.
आज 27 सेप्टेम्बर 2025, 27 सेप्टेम्बर पर्यटन दिवस, वर्ल्ड टुरिज्म डेको पनि यहाँलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। लामाहट्टा ताल उत्सव समिति अनि लामाहट्टा होटल होमस्टे वेलफेयर एसोसिएसनको तर्फबाट जति पनि हाम्रा रनर्सहरू आउनुभएको छ तपाईँलाई स्वागत जनाउँदै अब हामी यो दौड सुरु गर्न लागिरहेका छौँ। तपाईँहरू सबै तयारी बस्दिनु होला र हामीलाई यो इभेन्टमा सपोर्ट गर्नुभएका हाम्रा पर्यटन विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, टुरिज्म डिपार्टमेन्ट जिटिएलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो कार्यक्रममा टुरिज्म डिपार्टमेन्ट जिटिएले पनि ठुलो सहयोग दिनुभएको छ। विशेष हामी धन्यवाद दिन चाहन्छौँ श्रीमान अनित थापाज्यू, प्रमुख राज्यपाल गोर्खाल्यान्ड क्षेत्र प्रशासन, यहाँले पनि यस ताल उत्सवमा आफ्नो धेरै सहयोगहरू हामीलाई दिनुभएको छ। ओके, रेडी, तपाईँ वार्मअपको निम्ति अलिकति रेडी भइदिनुहोस् न प्लिज।
सिंहमा भाइ पनि आइपुगेछ मेरो। वार्मअप सङ र थिम सङ, यो ताल उत्सवको थिम सङ बज्दैछ।
फर्स्ट हामी मेल क्याटेगोरी छोड्नेछौँ, त्यस पश्चात फिमेल क्याटेगोरी, अलग अलग क्याटेगोरीमा यो दौड सुरु हुनेछ।
अमर लामा सर पनि अब टिएलएसएस सँगसँगै एकदम
हाम्रो प्रमुख अतिथि महोदय श्रीमान अनित थापाज्यू।
Thank you. यो उकालो चाहिँ 12 बज्यो, अझै एउटा उकालो छ। र एउटा खुड्किलो काट्यो। र यो चाहिँ लामाहट्टाको 8 माइलको 7 माइलको यो सब्जी बजार। स्ट्रिट भेन्डरको यहाँ राखिरहेछ। र यहाँ बाटोमा चेयरअप दिनु पर्खिरहेछ। Thank you for your cheer up, thank you for your cheer up, thank you, thank you. मेरो अगाडि अगाडि सामु जाँदैछ, खिच्दै पछाडि आउँदैछ। ल thank you. चल है छाङमा कुद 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 कुद। ल अब आइपुग्न आँट्यो ओह्रालो। ओह्रालो आराम छ, त्यहाँबाट फेरि उकालो, त्यहाँबाट जोड्यो। के हो भुँडी हो क्या?
यहाँ घुचिन्छ सकिनँ, कस्तो मजा डाइरेक्ट पहिला अगाडि भयो, उकालो भयो नि त।
वा र गाडी पनि छोड्दैछ, गाडी चाहिँ नछोड्नु पर्ने हो, आधी घन्टा रोक्नुपर्ने थियो। दार्जिलिङको सिन एकदमै मनोरम देखिँदैछ यो है। त्यहाँबाट यता आएर चाहिँ तपाईँको कञ्चनजङ्घा हेर्नु, आम्मा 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 केमन दारुण लाग्छ भनेर चाहिँ बङ्गालीले भन्छ, साँच्ची नै हो रहेछ। रियली खुब दारुण न, एकदम भालो, के दामी। म त्यो पर पोइन्टबाट ओह्रालो झर्नुपर्छ होला, ओह्रालो झर्नु सक्दा ओह्रालो झर्ने आइपुगेँ। यहाँबाट अब मोटामोटी 5 किलोमिटर होला। यहाँबाट सिधा गयो भने 3 माइल 6 माइल घुम जमाउन पुगिन्छ भने यताबाट ओह्रालो। Thank you, thank you, thank you for support, your kind support. ल अब यहाँबाट चाहिँ ओह्रालो, यहाँबाट चाहिँ ओह्रालो। अब 360 भ्यू लिनु चाहे यति दामी है। कञ्चनजङ्घा हिमाल देख्दैछ, यो पर देख्दै गरेको नाम्ची। र म चाहिँ अब तल बाटो त्यहाँ पुग्नुपर्ने रहेछ, जाँदैछ मान्छे। र अगाडि भने म तकदाह टी गार्डनको चियाबारी आइपुगेँ। र मेरो अगाडि अगाडि अमर लामा सर कुद्नु हुँदैछ, उहाँसँग तिनधारेमा पनि हामी सँगै भएका थियौँ।
तकदाह टी गार्डनको चियाबारी हो, त्यो मनोरम। यहाँ अगाडि अगाडि दुईजना होनहार बहिनीहरू कुद्नु हुँदैछ। यो चाहिँ खुब राम्रो गर्यो, बाटोमा कहीँ पनि छैन, तिर्खा लागेर कस्तो भइसक्यो, एकदम दामी। तपाईँहरूको इन्करेज, तपाईँहरूको सपोर्टको लागि धन्यवाद है, मेनी मेनी thanks. अलिकति इनर्जी ड्रिङ्क खाएर अलिकति ताकत आयो। ल त अब कुद्नुपर्छ। अब म यहाँ आइपुग्यो। चिन्दारेको रनिङमा पनि म अमर लामा सर सँगसँगै कुदेको थिएँ, आज पनि भेटेँ है। Thank you. ल ल ओके। यो के गाउँ भन्छ? डुक्पा गाउँ है, लामाहट्टा है, यहाँ सिमाना गाउँ। यहाँ आइपुगेँ र मलाई यहाँनिर छिरिङ रोमाले स्वागत गर्दैछ फोटो खिचेर है। Thank you, thank you.
Thank you very much.
ल पानी दिनु न अलि। र मलाई एउटा कमी चाहिँ के लाग्यो भने बाटोमा पानी दिने कम्ती थियो,
पानी चाहिँ राखेन है। ए जग्गा पातलो भयो, गाउँ पातला भएर हो यो चाहिँ, गाउँ पातला भएर हो।
कम्ती थियो। कुन चाहिँ हो घर चिङ्ग्रोमा? कहाँ हो घर?
हाम्रो यहाँदेखि अलिक माथि।
माथि है।
Thank you Pema आजोलाई, thank you हाम्रो लामाहट्टा ताल उत्सवलाई प्रमोट गरिदिनु भएकोमा। हाम्रो पेमा आज हाम्रो घुम सबै रनर्सहरूलाई प्रमोट रनर्सलाई
धन्यवाद नमालाई, धन्यवाद, मेरो हृदयबाट धन्यवाद नमालाई है।
र सबै युथहरूलाई सबलाई thank you very much.
Okay, thank you. Okay, अब आइपुग्नै आँटेँ, अब 4 किलोमिटर मात्रै छ। फिनिसरमा आइपुग्नु आँटेँ म। हेर्नु भन्दैछ लामाहट्टाको रहेछ।
लामाटाको हामी सदस्य हामी
र भाइलाई यो म्याराथनको क्रममा सोधिहालेँ कस्तो फिलिङ भइरहेको छ अहिले, उत्साह यो म्याराथनमा भाग लिँदा। यहाँ अब है
मजा आएर छ आज। कति दिन दिन पनि खुल्ला छ आज हो, दिन पनि खुल्ला छ, मजाको छ आज। कुद्नु पनि दिनले त साथ दियो।
दिन राम्रो भयो, दिनले साथ दियो,
लु पानी पऱ्यो भए गाइस अहिले हाम्रो पाप हुन्थ्यो हो, टन्न घाम लाग्थ्यो र अलिक कुद्नेको मजा आउँदैछ।
पाप हुन्छ।
आज जित्नु लागि खेलेको होइन नि, जस्ट हामीलाई yeah not to yes,
अब हामी जित्नु, अब glory of sports is not to win but taking in part. त्यही नै हो चुनौती, ग्लोरी भनेको चाहिँ अब त्यही हो, सुनौलो अवसर।
त्यही त,
र यस्तो Tourism यो यस्तोलाई हामीले गाउँकोले बढावा दिनुपर्छ होइन र भाइ?
victory does not matter every time. हजुर, ए सधैँ जित्नु लागि पनि त्यसले केही दिने होइन, आफ्नो जिउलाई फिट गरौँ के नगरौँ।
ओके, हो, यसले गर्दाखेरि हाम्रो आउने भाइ बहिनीहरूले केही सिकोस् भनेर चाहिँ यो उत्सव गरिएको हो। र यो उत्सव चाहिँ प्रायः प्रायः भव्य नै भएको म अनुमान लगाउँदछु। अब हाम्रो यो म्याराथनको फिनिसरपछि चाहिँ माथि
ममता
संस्कृति झाँकी, जातीय वेशभूषा, जातीय खानपान र जातीय लोकनृत्य हुनेछ। यहाँ पनि हामीलाई स्वागत गर्नु बसिरहेको रहेछ। यहाँबाट चाहिँ अब हामी उकालो लाग्नु पर्दो रहेछ है। एकदम thank you है, एकदम तपाईँहरूको यो सपोर्ट एकदम राम्रो लाग्यो है, एकदम दामी लाग्यो। यहाँ भाइहरूले चियाको लागि यो जुसहरू बाँडिरहेछ, जुस खाँदैछु, साह्रै त्यो तिर्खायो। र अलिकति कमी भनेको चाहिँ यो पानी चाहिँ ठाउँ ठाउँमा बाँड्ने चाहिँ थिएन, त्यो चाहिँ मलाई अलिकति ल तिर्खा लागेर एकदमै उयो। ल thank you भाइहरूलाई, एकदम इन्करेजको लागि एकदम धन्यवाद। ओके, अब यहाँबाट चाहिँ म अफ रोड उकालो जानुपर्ने रहेछ। यहाँबाट चाहिँ उकालो अफ रोड पर्दो रहेछ।
र भाइहरूले यहाँ प्लकिङ गर्दैछ यो खाएकोहरू जताभावी फालेर। ओके, thank you है। यहाँबाट चाहिँ अलिक गाल्डाङ गुल्डुङ रहेछ हौ बाटो, बाटोको अवस्था अलिक ठिक छैन रहेछ। मजाले make Lamahatta plastic free zone, क्या मजाले लेखेको छ। अब यहाँबाट हामी मोटामोटी अब 2 किलोमिटर
दुई
3 किलोमिटर है। अब हामी फिनिस लाइनमा आउनु आँट्यो। अब जसरी पनि फिनिस त गर्नै पर्यो, अब फिनिसर चाहिँ हुनै पर्यो भन्दै म अगाडि बढिरहेको छु। र अब अगाडि पनि छैन हाम्रो, पछाडि पनि छैन, सायद आधी उधी अगाडि होला, आधी उधी पछाडि होला। मेरो बिचमा हामी चाहिँ अहिले बिचमा छौँ। यो अब ठाडो उकालो आइपुगेँ म, मेरो ब्याट्री पनि तुर्नु आँटेछ। अब फिनिस पोइन्टमा आएर म खिचिन्छु है। Thank you. र यहाँ एउटा पाइन हेभेन भनेर एउटा रहेछ राम्रो resort. Thank you everybody for encouragement. Please please see my back side, my moto. र त्यो अन्तिम उकालो होला सायद। डाँडाबाट मैले केही भ्यू लिएँ र देखिरहेको नाम्चीको पाखा। अब यो ठाडो उकालोको पछि म मेन बाटो पेसोक रोड भेट्छु। त्यहाँबाट सायद 2 टर्निङ जस्तो बादमा मेरो फिनिसिङ पोइन्ट। अब भने चाहिँ म मेन रोड निस्केँ। अब यहाँबाट मोटामोटी 1 kilometre, 1 kilometre more to finish as a finisher है। नागा जस्तो भएर म कुद्दैछु यहाँ एकदम है। ल धन्यवाद तपाईँहरूलाई इन्करेजको निम्ति। आइपुग्यो, बल्ल आइपुग्यो मेन रोड। यहाँबाट गयो भने लप्चू, टिस्टा, कालिम्पोङ, सिक्किम, यहाँ हामी सँगसँगै छौँ। पानी है। फिनिस लाइनमा आइपुग्नु आँटेँ है। यो गेट बनिरहेछ, तल्लो छ। पछाडि आउनु हुँदैछ सबजना। यो ठाडो उकालो भएर चाहिँ सबजना हिँडेर आउँदैछ। अब यो लामाहट्टा इको गार्डनको यो पाइन ट्रीको उयो देखिँदैछ। र अब म भने चाहिँ फिनिस लाइनमा आइपुग्नु आँटेँ, फिनिस लाइनमा आइपुग्नु आँटेँ एज ए फिनिसर। फिनिस लाइनमा आइपुग्नु आँटेँ। र म चाहिँ नागा जस्तो भयो, फिनिसर भयो एज ए फिनिसर म आइपुग्नु आँटेँ। देख्दैछ गेट देख्दैछ। Thank you, thank you, thank you. र म चाहिँ यहाँ फिनिस पोइन्टमा आएँ। यो हो एज ए फिनिसर मैले फिनिस गर्नु पाएँ, यो नै ठुलो खुसी। Thank you everybody, thank you everybody, thank you. Okay, thank you.
Okay, thank you. है, सर्टिफिकेट पाएँ। यो सर्टिफिकेट पनि पाएँ। अन्त यहाँ मेडल। ताल उत्सवको दिन 27 सेप्टेम्बर र बिहानको म्याराथन पश्चात म अब यो लामाहट्टा इको गार्डनमा भएको मेन फोकसिङ पोइन्ट ताल, जसलाई चाहिँ पोन्ड पनि भन्छ, बङ्गालीमा पुकुर भन्छ, त्यसैको नाममा यो ताल उत्सव भएको हो। र यो ताल उत्सवको मेन ताल हेर्नुको लागि म त्योपट्टि गइरहेछु। र म यहाँ इको गार्डनमा घुम्ने क्रममा यो लेडिसमा आजको म्याराथनमा फर्स्ट भएको यहाँ बहिनी, नाम के हो?
प्रिया तामाङ।
प्रिया तामाङ है। हो, thank you.
Thank you.
ल, यहाँ पनि रहेछ पछि पछि, यहाँ चाहिँ आप सेकेन्ड भयो है।
सेकेन्ड। हजुर हजुर, हुन्छ, thank you तपाईँलाई।
ओके, thank you. ल, र यो क्या दामी फुल उम्रिरहेको छ, यो तपाईँहरूलाई मैले देखाउन चाहेँ है। यो उत्सव चाहिँ यहाँ भइरहेछ र यहाँ डुक्पाको यिनीहरूको अब एकछिनमा प्रोग्राम हुने रहेछ क्या है। प्रोग्राम छ, नाच छ। यो चाहिँ अलिकति बाहिर हुनुपर्ने। अब यहाँ हिमालयन रनरको पार्टीहरू यहाँ आइपुगेको छ। सबजना एकदम मनोरञ्जन, एकदम आनन्दमय भएर बसिरहेको छ। शेर्पा कल्चरहरू चाहिँ के हो,
प्रधान लामाहट्टा ग्राम पञ्चायत यहाँको तर्फबाट हामी नानीहरूलाई मायाको।
उहाँहरूको पनि डान्स रहेछ। चाहिँ यहाँ लामाहट्टा इको गार्डनको ताल जाने क्रममा छु। यो रुट हो, यो सर्ट ट्रायल रुट पनि मान्नुपर्छ यसलाई। र यो जङ्गलै जङ्गल बाँसघारीको बिचबाट जानु पर्दो रहेछ ताल। र ताल चाहिँ ऊ माथि छ। र यो लामाहट्टाको ताल उत्सवमा तालको केही दृश्य नलिए सायद अधुरो हुन जान्छ होला भनेर म फेरि पनि तपाईँहरूलाई यो लामाहट्टा इको गार्डनको ताल देखाउन लगिरहेछु र तपाईँहरूले यो मेरो भिडियोलाई हेरेर आनन्द लिनुहोस्। यो ताल चाहिँ एकदम जङ्गल बिचमा छ। यो पाइन ट्रीको मेन झारीभित्र एकदम रमणीय जग्गामा छ र ठाउँ ठाउँमा यसरी बस्ने चौतारा बनाइदिएको छ। अन्तखेरि मौलिक यो डोकोको यो डस्टबिन बनाइदिएको छ, यो डोकोको डस्टबिन। र यता चाहिँ लेखिदिएको रहेछ यो वे टु लेक भनेर। घुमेर आयो माथि ताल पुगेर आएको भाइहरू, कस्तो लाग्यो ताल? दामी है?
यो चाहिँ तपाईँहरूको एकदम लामाहट्टाको चाहिँ बेस्ट जग्गा रहेछ हौ यो चाहिँ।
हो
एउटा चाहिँ यो म्याराथनको लागि छ नि ताल उत्सव भनेर त लेखेको छ, हामी सबै तालमै केही हुन्छ होला भनेको कि।
सम्झेको थियो, म पनि त्यही सम्झेको थिएँ।
एउटा भन्नु चाहिँ के मन लाग्यो भने चाहिँ ताल यहाँ उत्सव यस्तो राम्रो जग्गा रहेछ, त्यहाँ चाहिँ फिनिस राख्नु पर्थ्यो। फिनिसर भए चाहिँ फिनिसिङ राखेको भए जसरी पनि आउँछ आउँछ नि त एथलेटिक्सहरू म्याराथनहरू आउँथ्यो।
फिनिसिङ सबै आउँथ्यो हेर्नु है, ताल हेर्नु। अन्त
ताल हेर्नु होइन, प्रमोट हुन्थ्यो, ताललाई देख्थ्यो सबै आउँथ्यो आउँथ्यो जसरी नि।
आउँथ्यो आउँथ्यो हो।
यो चाहिँ भएन अलिकति भए।
हो, okay, thank you for suggestion.
एउटा ताल महोत्सव भनेर उहाँहरूले अब राखेपछि त्यो ताल महोत्सवको अनुसार चाहिँ त्यहाँ गरेको भए चाहिँ त्यो तालको प्रमोट पनि हुन्थ्यो होइन।
Promote पक्का थाहा छैन, लोकललाई थाहा छैन।
कति लोकलहरूलाई यो कुरो पनि थाहा छैन, तर यो अगर यो गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो त।
ल ल, धन्यवाद धन्यवाद सजेसनको लागि।
हाम्रो के भन्छ पाडे काजीको रहेछ माथि ढुङ्गा होइन, त्यो अब यस्तो आइडल बसिरहेको त्यसमा सानो नोटिस लेखेर यस्तो यस्तो हिस्ट्री ब्रिफ भएको मान्छेले गएर पढ्थ्यो नि त, बुझ्थ्यो रहेछ नि त्यहाँ दुइटा रहेछ।
पढ्थ्यो, पाडे काजीले उयो गरेको हो, एउटा हिस्ट्री छ।
अब त्यो त घाँसहरू पलाएको
अन्त एउटा अर्को कुरो, त्यो तालमा चाहिँ स्यालमेन्डर भन्छ नि एउटा, उहिले थियो स्यालमेन्डर थियो अरे, अहिले त छैन रहेछ, माछा छ है।
माछा रहेछ। तर अब त्यो प्रमोसन चाहिँ अब यो चाहिँ यहाँ
नाम चाहिँ ताल उत्सव राख्यो, तर गर्नु चाहिँ तल इको गार्डनमा गर्यो, यो चाहिँ अलिक सुहाएन है।
गर्नु चाहिँ तल यो चाहिँ अलिक मिले जस्तो लागेन है। तर पनि anyway.
Thank you, okay okay, राम्रै भयो। नेक्स्ट। र तालमा चाहिँ पाडे काजीको ढुङ्गा पनि छ अरे भनेर आज चाहिँ मैले जान्नुमा आएँ भाइहरूबाट, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, पाइन ट्रीको घनघोर जङ्गल कति राम्रो देख्दैछ है, यस्तो छ। ताल आइपुगे, तालको डाँडा आइपुगे। यो पाइन ट्रीको घनघोर जङ्गल एकदम दामी छ है, एकदमै। र यहाँ पनि रहेछ एकदम स्टल रहेछ दुईटा मजाले राखेको। यहाँ माथि के छ बहिनी? यहाँ माथि चाहिँ ढुङ्गा, पाडे काजीको ढुङ्गा नि के के भन्ने, अस्ति चाहिँ मैले याद भएन। र म अब यहाँ माथि त्यो तल देख्दै गरेको ताल यही हो है। त्यो तालमा जानुभन्दा अगाडि म योबाट चट्ट गएपछि यहाँ चाहिँ पाडे काजीले त्यो अजिङ्गर ढुङ्गा शिला भएको, अजिङ्गरको भाग शिला भएर बसेको ढुङ्गा चाहिँ यहाँ माथि छ अरे, र त्यो म देखाउनु तपाईँहरूलाई लगिरहेको छु। र यो कति कुरो त अब लोकलहरूलाई पनि थाहा छैन होला। र पहिला एउटा पाडे काजीको क्लास 9मा हो कि 10मा हुँदा पढेको हो, त्यति बेला सुनेको थिएँ पेसोकमा एउटा यहाँनिर जब अङ्ग्रेजसँग वार भयो, लडाइँ भयो, त्यति बेला अजिङ्गरले भेट्दाखेरि पानीको काजीले चार टुक्रा बनाएको थियो अरे र एक टुक्रा यहाँ, एक टुक्रा लेकसेपमा, एक टुक्रा गेजिङमा र एक टुक्रा चाहिँ कहाँ हो त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँ त्यसरी चार दिशामा उसले तलवारले चटचट काटेर चारै दिशामा चाहिँ पठाइदिएको थियो अरे। यही चाहिँ हो यो ढुङ्गा चाहिँ यहाँ रहेछ र यो ढुङ्गाको पनि यसो लेख्नुपर्ने थियो।
ल भन। ए नेटवर्कै होला यो।
ल भाइहरू कहाँबाट? रोहिणी हो, गुड एथलेटिक है। यो अहिले यो ताल उत्सवको यो म्याराथनमा आएको, म पनि घुमबाट आएको है। र मलाई चाहिँ अलिकति यहाँ के भयो भने नि, नाम त ताल उत्सव है, फिनिस चाहिँ यहाँ गरेको भए राम्रो हुन्थ्यो होला, एकदम बेटर। यो त प्रमोट गर्नु त खोइ त मान्छे नै आएन यहाँ। र यो चाहिँ पानी काजीले त्यो अजिङ्गर एउटा कथा छ, हामीले त पढेको क्लास 9मा कि चार टुक्रा बनाएको, एउटा टुक्रा यहाँ हो, एउटा लेकसेपमा, एउटा गेजिङमा र एउटा चाहिँ कहाँ हो त्यो थाहा भएन मलाई। त्यसरी चार दिशामा
त्यो एउटा टुक्रा त यतै छ।
यही हो, यो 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 हो पेसोकको, यसलाई भन्छ पेसोकमा यहाँनिर अङ्ग्रेजसँग उहाँको वार हुँदाखेरि त्यो कथा छ यो पारे काजी। यो पर परसम्म दामी। यहाँ पनि यसो लेखेर राख्नुपर्ने थियो, यो त अब कथा थाहा भएर मात्रै भनेको मैले। त्यो हो चार टुक्रा बनाएको नि।
लु नाच्नुहोस् त आफ्नै गानामा।
ल भाइहरूको नाच एकताल नाचेको पनि हेरिदिउँ।
गाना गाउनुहोस् न भनेको।
नाचे बहिनीले चाहिँ मजाले खिच्दैछ, रोहिणीबाट आएको रहेछ रनिङको लागि यहाँनिर यति टाढो है। म पनि घुमबाट आएको, रनिङकै लागि आएको। ल ल भाइहरू बिदा लिउँ ल, गएँ म। ल ल ओके, thank you. Okay ल यस्तो हो। र अब म तपाईँहरूलाई लानुलाई यहाँबाट अलिक तालमा लाँदैछु, झर्नु पर्यो। ताल देखिँदैछ। नमस्कार सिस्टर, नमस्कार। कहाँ से आए आप लोग?
शान्तिपुर नदिया।
हाँ, नदिया।
नदिया।
ও কেরকম লাগছে?
হ্যাঁ
এই পুকুর কিরকম লাগিছে আপনার?
ভালো।
ভালো লাগছে? ওইটা জিজ্ঞাসা করছি।
কষ্টটা একটু বেশি হয়ে গেল, কষ্টটা একটু বেশি হলো।
হ্যাঁ, ও ও গন্ধ হয়ে গেছে না? ও ঠিক আছে, thank you.
क्रममा यो हाम्रो लामाहट्टा युनाइटेड ड्राइभर एसोसिएसनको भाइहरूले एकदम यहाँ पुरा गार्ड गरेर सब तालको यताउताको सब के भने सब कुरो बताउँदै थियो भाइहरूले, मलाई पनि बतायो है। र भाइहरूको मैले एकदम मेरो ब्लगमा हालिदिएको हो। ल ल ल ओके है।
तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रोग्राम भएकोमा आएँ, प्रोग्राम भएकोमा आएँ। र यहाँ एकदम भिडको साथमा प्रोग्राम हुँदैछ, सबजना कोही चौरमा बसिरहेछ है, यो दामी बनाएको छ, कोही चौरमा, कोही यहाँ बेन्चीमा बसिरहेछ है। र म चाहिँ ऊ त्यो घर भिआइपीको त्यहाँनिर गएर बस्नु पऱ्यो एकछिन रेस्ट गरेर। र यहाँ बहिनीहरू पनि एकदम यहाँ आफ्नो ड्युटी गर्नु हुँदैछ, एकदम ड्युटी पनि गर्दैछ, गीतको उत्सवको आनन्द पनि लिँदैछ। मैले यहाँ अस्ति बनाउँदै गरेको यसमा चाहिँ यो रहेछ स्टल, मोटामोटी 7वटा कि 8वटा स्टल रहेछ यहाँ चाहिँ तपाईँको ज्योति उपसम। र यहाँ चाहिँ खानाको पसल लगाएको रहेछ 8-9वटा। र यहाँ भिडको साथमा बिक्रीपट्टा हुँदैछ। यहाँ मोमो बनाएर बेच्दो रहेछ बहिनीहरूले, मौलिक है। यो चाहिँ मोटामोटी 1 2 3 4 5 8वटा दोकान चाहिँ बनाएको रहेछ। र मैले यो दोकानहरू देखाइसकेपछि म अब घरतिर लाग्ने क्रममा सम्पूर्ण मेरो श्रोताहरूसँग बिदा माग्दै अब घरतिर लागिरहेको छु। र तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो मेरो ब्लग र लामाहट्टाको, र लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु।